सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले भ्लग गराइदिएछु। यो चाहिँ अब समीर दाईको आइडी हो, तर आज मैले बनाइदिउँ भनेर समीर दाईले आज बनाउनुहुन्न। अब पछाडि अब त्यो देखेको त अलि चिनिआउनु होला, चिने नचिनेकोलाई मैले चिनाइहाल्छु। त्यो चाहिँ असेर्दी भयो के अरे, यो मालुङ्गा भयो के अरे। अब त्यो तलको बाटो त अब अलि चिनिआउनु होला, नचिने पनि पछि चिनाउँला। अब घाँसका के भएको त्यहाँ आगो बलेको के हो? के हो अब? के हो दाइ?
हँ?
के हो दाइ?
त्यो हो कि क्या, छोडिदेऊ न।
जिन्दगी आगो आगो। त्यो एउटा कुरा भनिदिन्छु आज मैले भ्लगमा। कहिले पनि त्यो चुरोट नखानु, अनि चुरोट खाए पनि जताभावी पनि नफालौँ।
वाह, बवाल आयो त।
जताततै त्यो केटाकेटीहरूलाई, अब केटाकेटी त हामी पनि, मतलब म पनि होला, तर पनि अब लाइटर यताउति नदिनु होला। अब फेरि त्यस्तै त्यस्तै जिन्दगी हुन्छ, अब त्यस्तै त्यस्तै। अब त्यही कुरा नि, आज त घाँस काट्न आएको। अब घाँस भन्ने भने केही पनि छैन जिन्दगी यहाँ। अब के के गर्छौँ, अब भ्लग हेर्दै जानु होला, भ्लग हेर्दै जानु होला। पछि होला अब नयाँ आएकालाई सब्सक्राइब गरिदिनु होला, नआएकालाई अब आएको भए आइभ्याएकालाई अब लाइक साइक ठोकिदिनु होला, कमेन्ट समेन्ट हानिदिनु होला। अब त्यही हो। ल अब चाहिँ हामी अब घाँस काट्न जान्छौँ। अब यहाँ चाहिँ हाम्रो समीर दाई हुनुहुन्छ। अब केही भनिदिनु त हाम्रोभन्दा पनि हजुरकै उमा भ्लग।
ल।
किन हजुरले किन बनाउनु भयो नि त आज भ्लग?
यता यता आमा, यता जाऊ हो, अलि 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 आऊ यहाँ।
ल भन्नु।
के भन्नु अरे?
किन आज बनाउनु भयो नि त, के भयो त आज?
आज किन बनाइन भन्दाखेरि आज हल्का अब मुड पनि थिएन, त्यस कारण चाहिँ अब तिमीले पनि, अब तिमीलाई पनि अवसर दिउँ न, तिमी पनि अब यत्तिको टाढो बाटो छौ, तिमीले पनि केही गर्न सक्छौ कि भनेर तिमीलाई पनि यसो अपर्च्युनिटी भन्छ नि, हो चाहिँ अब तिमीलाई दिएको। तिम्रो बोल चाहिँ मलाई फर्स्ट टाइममा चाहिँ एकदम बवाल ला। अब त्यस्तै त्यस्तै गराउँदै चाहिँ अब मैले कुनै बेला म नआउँला, म अब सन्चो नहोला, मलाई जे पनि हुनसक्छ। भोलिका दिनहरूले केही थाहा हुन्न नि, तिमीलाई थाहा भोलिको दिन के हुन्छ?
थाहा छैन, मैले भनिरहेको।
हो, त्यो चाहिँ हुनसक्छ। त्यस कारण चाहिँ भान्जा मेरो आज चाहिँ भ्लग छुट्यो, अब तिमीले चाहिँ त्यो भ्लग बनाउनु पर्छ है भनेर भन्दाखेरि चाहिँ ल I can ready, I can ready भन्दा I can do it होइन,
मैले गर्छु, सक्छु।
हो या हो त चाहिँ भनेको कि त्यो चाहिँ मैले गर्न सक्छु है समीर दाई, अलि अलि यता गरौँ। हो चाहिँ मैले त त्यो चाहिँ गर्न सक्छु है समीर दाई, हजुरलाई सन्चो छैन भने मैले आज त्यो गर्छु। अब हजुर मानौँ कि म कतै गएँ अरे, मैले भ्लग अपलोड हान्न पाइनँ अरे होइन, अनि मैले अब भ्लगै अपलोड हान्न पाइनँ, ल भान्जा म त यस्तो यस्तो कामले आज भ्लग अपलोड पाइनँ, झाजु मलाई चाहिँ हालिदिइहाल तिमीले भन, तिमीलाई अब सबै कुराहरू सिकाएपछि तिमीले त्यो गर्न सक्छौ कि सक्छु भन न।
सक्छु।
सक्छु। मेरो त्यति भएपछि त मेरो रेगुलर भ्लग त आयो नि, डेली डेली भ्लग आयो नि मेरो युट्युबमा।
आयो।
133 डेज चाहिँ कम्प्लिट भयो, 6365 तिर पनि पऱ्यो नि, हो कि नै? अँ ल बोल जे पनि।
अब पानी आउनु लाग्यो अलिअलि थोपा चुइदिया।
कहाँ? कहाँ चुइया?
अब चाहिँ हामीले अब छिटो छिटो घाँस काटेर पनि घर जानुपर्ने हुन्छ। अब घर पनि धेरै हाम्रो कामहरू हुन्छन्। अब जिन्दगीमा काम भन्ने त सबैको हुन्छ, अब हाम्रो मात्र नै। अब चाहिँ हामी घाँस काट्न जान्छौँ।
अनि क्रिकेट खेल्न पनि जाने भने?
क्रिकेट पनि खेल्छौँ हामी। क्रिकेट अब खेल्न त खेल्ने हो, तर पनि खेल्ने हो। मिला भन्नुहुन्छ, मिला भन्नुहुन्छ।
नाम भन्यो तिम्रो?
कसको? अब मेरो नाम त भन्न अब भन्न त पर्थ्यो नि, तै पनि भनौँ। मेरो नाम चाहिँ अब विराज पाण्डे। यहाँ चाहिँ घर चाहिँ मेरो कोटाकोट, टकलार स्याङ्जा जिल्लामा पर्छ। यो चाहिँ हाम्रो माइत, मावला, मम्मीको माइत, मेरो मावला हो कि नै?
हो, सही छ।
त्यही कुरा नि। अब त्यही, अब त्यो चाहिँ अब चिन्नु, अब त्यो चाहिँ के होला? त्यो चाहिँ हाम्रो स्कुल को पढ्ने, विराज पढ्ने स्कुल। त्यो स्कुलमा पनि हामीले कहिलेकाहीँ भ्लग अब हेरिपाउनु भयो भ्लगहरू, क्रिकेट सिक्रेट हो कि नै? भन्नु न। अनि त्यो वार्षिक उत्सवहरूको यताउति, यो स्कुलको बर्थडेहरू के केमा पनि भ्लगहरू देख्नु भयो, देखिहाल्नु भयो होला, नदेख्ने फेरि हेरिदिनु होला। हो कि नै? हो।
हो,
अनि ए उहाँ माथि मैले एउटा कुरा चाहिँ देखाउँछु। उहाँ माथि चाहिँ गाउँ भन्छ कि अब बझाङदी हो कि भन्छन् अब जिन्दगी यहाँ।
लाउ त, यता लाउ त, तिमीतिर, म तिमीतिर लाउ त।
ल।
जे होस्, हाम्रा भान्जाले एकदमै बवाल भ्लग बनाए, मलाई त्यस्तो केही थाहा थिएन। मैले भन्दा बवाल भ्लग हानिदिइराख्ने नि यार, अबदेखि त मैले भ्लगै नबनाउनु पर्ला जस्तो लाग्यो।
अनि बनाउनु पर्छ।
होइन भान्जा, तिमी त होइन, तर तिमी धेरै कुरा जानेर रहेछ नि बोल्न यार, मलाई त थाहै थिएन यार कसम।
हो।
किन त्यस्तो यार, तिमी त डन मान्छे रहेछ त।
हो।
मलाई थाहा छैन यार, अबदेखि तिमीले बनाऊ यार सधैँ यार। ल ल ठिक छ।
अलिअलि रमाइलो चाहिँ
तिमीले चाहिँ यो भ्लग आफ्नै भ्लग चाहिँ मानेर बनाऊ।
मेरै भ्लग भनौँ न अहिले। धेरै अब गफसप नगरौँ, जिन्दगी गफसप भइहाल्छ। अब चाहिँ हामी घाँस काट्न जान्छौँ, अब त्यही हो। ल अब चाहिँ हामीले अब हामीले भन्दा पनि समीर दाइले चाहिँ अब बुटो काट्दै हुनुहुन्छ। अब कस्तो भइरह्यो बुटोमा चढ्दा? घाँस सकेर होला के? घाँस कतिको छ?
घाँस त केही पनि छैन यार।
डर कति?
डर त केही पनि लागेन, तर घाँसै नभएर ल्याङ भयो।
अब चाहिँ हामी अब आएको चाहिँ 1 घन्टा भइदियो। अब त्यो भिडियो सिडियोको चक्करमा चाहिँ के अरे भिडियोको चक्करमा चाहिँ यसो हामीले अब टाइम वेस्ट गरिदियौँ। अब त्यो चाहिँ टाइमको चाहिँ हामीले सदुपयोग गर्छौँ। अब हामी गएर क्रिकेट पनि खेल्न हुन्छ, खेल्न पर्ने हुनेछ। अब त्यही हो। अब उहाँ चाहिँ अब भैँसी करा सुन्नुभयो होला।
ल फाइनली अब चाहिँ हामीले घाँस पनि काटेर भ्याइसकेका छौँ। हेर्नु सक्नुहुन्छ टक्क भएर घाँस त यहाँ रहेको छ। अनि अलिक धेरै चाहिँ भयो कि घाँस के हो यार, काट्दिएको ल्याम ल्याम्दै काट्दै काट्दै भएछु मैले फेरि। अनि काट्दाखेरि चाहिँ हात यस्तो हुन्छ हेर्नु कान्छा कान्छाहरू, यस्तो हुन्छ नि, चोपै चोप लागेको मेरो हातमा, ल्याङ छ नि कान्छा कान्छा, झ्याउ छ कि चोपै चोप लाखा। अनि अब त्यही हो, जस अब चाहिँ हामी घाँस सास काटेर पनि भ्याइसक्यौँ। अनि अब त्यही हो, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ होला, अझै पनि हेर्नुहुन्छ भन्ने आशा छ। अनि अब हजुरहरूलाई थाहा होला कि मैले कति काम गर्छु भनेर, हो कि मान्छे आउँदा एकछिनलाई कति काम गर्छु हजुरलाई केही थाहा छैन, त्यतिखेर भिडियो बनाएर हिँडिया भन्ने भयो होला। तर मैले ओभर काम गर्छु, घर कति काम गर्छु, खाना बनाउने काम आफै हो, सरसफाइ गर्ने आफै हो, अनि त्यहाँपछि घाँस काट्नेमा आफै हो होइन। अनि त्यति काम गर्दा गर्दै पनि मैले भिडियो बनाउनु भ्याएको नि त, कति म जतिको हुनुपर्छ कि मान्छे भनेको आफ्नो तारिफ आफैले गरिरहेको। अनि हाम्रो भान्जाले भिडियो बनाएको कस्तो अनुभव त नि आज?
राम्रो।
झडक झक्कड भयो नि होइन?
भयो।
कतिको रमाइलो भयो?
धेरै।
हो, भोलिदेखि बनाऊ है तिमीले। ल ल कान्छा कान्छा, अब चाहिँ हामीले घाँस काटेर पनि भ्याइसकेका छौँ। अब सिधै हामी भोलिको भ्लगमा नि अवश्य नै भेटिन्छौँ। हेर्छ टक्क परेर अब अँध्यारो अँध्यारो हुन लाग्यो नि त। अन्त त्यही हो, अब चाहिँ हामी घरतिर पनि जानै पर्ने हुन्छ। को आएछ? अनि thank you so much for watching this video. हस् त,
बाई बाई।
बाई।